म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईहरुको गन्तव्य के हो? उहाँहरूको गन्तव्य स्पष्ट छ, दुईटा गन्तव्य छ अथवा तीनटा भनौँ, दुईटै भन्यो भने हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्नु, घुँडा टेकेर, उहाँहरूको घुँडा यसो प्यान्ट सुरुवाल माथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा, बिस्तारै हेर्दै जानुहोला। फ्यामिली, रिलेटिभ्स आदि परिवार र आफन्तहरूको एउटा क्लबमा केन्द्रमा परिणत हुनेछ, तल केही पनि बाँकी रहँदैन। उहाँहरूको सङ्गठन अहिले नै छाता जस्तो भयो, माथि चाहिँ फराकिलो छ, तल हेर्ने भने एउटा डन्डा मात्र। उहाँहरू जनतालाई अल्मल्याउन चाहनुहुन्छ। उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ। उहाँहरू मसलबाट सोच्नुहुन्छ आजकल, यता यता पाखुराबाट सोच्नुहुन्छ, दिमाग भए जस्तो लाग्दैन। दिमागको त कुरै गर्नुहुन्न उहाँहरू, मसलका। राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नुभयो, नगर्ने कि, उहाँहरूको त्यस्तो छ भाषा, नगर्ने, बाहिर बाहिर बसेर, संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर, अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम, असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरिरहेको छ। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। यो अहङ्कारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु म। मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ। संविधानकै समग्रतामा उल्लङ्घन भइराखेको छ, कानुनको त पाइलै पछि उल्लङ्घन भइराखेको छ, लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक मर्यादा सबै बहुमत, जोडजाडको बहुमत, यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको एकजना ल्याएको छ, अर्को पार्टीको तीन चारजना ल्याएको छ, अर्को पार्टीको पाँच सातजना ल्याएको छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र यसले बहुमतको धाक लगाउने? गठबन्धनलाई पराजित गराएर छोड्नेछ यसपल्ट, र गठबन्धनका अपराधहरूका विरुद्ध देश र जनताको पक्षमा लडिरहेको नेकपा एमालेलाई विजयी बनाउनेछ। गठबन्धनको गन्तव्य के हो? गठबन्धनको गन्तव्य मात्रै होइन, गठबन्धनभित्रका हरेक घटक, नेपाली कङ्ग्रेसलाई म सोध्न चाहन्छु, माओवादी केन्द्रलाई सोध्न चाहन्छु, अरू को को छन् तिनीहरूलाई सोध्न चाहन्छु, उनीहरूको गन्तव्य के हो, कहाँ पुग्न खोज्छन्? एमालेसँग सोध्छन् भने हामी भन्न चाहन्छौँ समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य। उनीहरू समृद्धि त चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्, देशको होइन नि। समृद्ध नेपाल चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्। सुखी नेपाली चाहँदैनन्, आफू सुखी हुन चाहन्छन्, आफ्ना परिवारलाई सुखी बनाउन चाहन्छन्। म सोध्न चाहन्छु उहाँहरूलाई, कसका लागि काम गर्दै हुनुहुन्छ? नागरिकताको सन्दर्भमा मात्रै भन्ने हो भने नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। वास्तवमा सरकारलाई विदेशी नागरिकलाई नेपालको नागरिकता दिने अधिकार हुँदैन, नेपालको नागरिकलाई मात्रै नागरिकताको प्रमाणपत्र दिने हो। सरकारले नागरिकता खोज्न पनि सक्दैन, सरकारले गैर नागरिकलाई नागरिकता दिन पनि सक्दैन। त्यसका कानुनी प्रावधानहरू छन्, संवैधानिक प्रावधानहरू छन्। गैर भएको नागरिकको नागरिकता खोज्न पाइँदैन, अनागरिक बनाउन पाइँदैन। विश्वको कोही पनि मानिस कुनै पनि देशको नागरिक नहुन सम्भव छैन, त्यो मिल्दैन। कुनै न कुनै देशको नागरिक जो त्यस देशको नागरिक हो, त्यहाँको नागरिक हो, त्यहाँको नागरिकताको प्रमाणपत्र यो वा त्यो ढङ्गले उसले प्राप्त गर्ने, नागरिक हुँ भनेर अधिकार प्राप्त गर्दछ, प्रमाणपत्र परिचय पत्र प्राप्त गर्ने सरकारले उपलब्ध गराउने त्यो हो। अब नागरिकताको प्रमाणपत्र दिने पो हो त, नागरिकताको प्रमाणपत्र वितरण होइन। वितरण भनेको के? केटाकेटीलाई लाइन लाएर चक्लेट वितरण गरे जस्तो हो नागरिकता वितरण। नागरिकताको प्रमाणपत्र वितरण गर्ने कुरा होइन, नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो, वितरण होइन। नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर अध्यादेशका रूपमा ऐन जारी गर्यो। त्यो त संसदमा जानै बाँकी थियो। संसदमा गएर संसदले त्यसलाई स्वीकार अस्वीकार, परिमार्जन, खारेजी, विस्थापन, प्रतिस्थापन जे गर्ने हो संसदले गर्थ्यो। तर यिनै गठबन्धनवालाहरूले मुद्दा हाले, मुद्दा हाल्न लगाए र त्यो अध्यादेश बदर गर्यो अदालतले। अहिले नेपालको न्यायालयको सन्दर्भमा त केही बोल्नै परेन, कानुनको राज छैन। प्रधान न्यायाधीशलाई महाअभियोग लगाइन्छ, लगाउनु ठिक थियो कि थिएन त्यो लगाउनेले जान्नु, संसदले विचार गर्न पाउनु पर्यो नि। 6 महिनासम्म सभामुखले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि लागेको महाअभियोगको प्रस्तावमा विचार पनि गर्दैन, विचारका लागि संसद समक्ष पेश पनि गर्दैन। बदनियतका साथ, त्यहाँ बदनियत छ, दूषित मनसाय छ। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाअभियोग 6-6 महिनासम्म संसदको विषय नै नबनाएर घर्रामा राखिन्छ, ढुँडी पारेर राखिन्छ महाअभियोग जस्तो विषय, प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव जस्तो विषय 6 महिनासम्म चुपचाप लागिन्छ। फागुन 1 गते दर्ता भएको महाअभियोगको प्रस्ताव भदौ 1 गतेसम्म बाहिरै निस्किँदैन। हामीले धेरैपल्ट संसदमा भन्यौँ, बाहिर निस्किएन। संसदले विचार गर्न पाउनु पर्यो। त्यसमा संसदभन्दा माथि संसदको अधिकारको सम्पूर्ण प्रयोग गर्ने सभामुखले पनि होइन। त्यसो भए त निर्णय दिया भए हुन्थ्यो नि त, महाअभियोग सदर भयो भने भए हुन्थ्यो नि त सभामुखले। त्यो अधिकार त छैन। संसदको अधिकार हो भने त्यो अधिकार खोसेर मनपरी गर्ने हक, खेलवाडपूर्ण गैर जिम्मेवार ढङ्गले चल्ने हक सभामुखलाई छैन। 3 महिनामा त्यो समाप्त हुन्छ। एउटा अधिवेशनमा प्रस्तुत भएको विधेयक, बिल, प्रस्ताव त्यो अधिवेशनमा टुङ्गो लागेन भने त्यो सिद्धियो, अर्को अधिवेशनमा अर्कोले गर्छ। अझ अहिले त समय समाप्त भइसकेपछि, संसदकै अवधि, प्रतिनिधि सभाकै अवधि समाप्त भइसकेपछि अर्को प्रतिनिधि सभामा अर्कै बिजनेस अगाडि बढ्छ। यो पुरानो यो गठबन्धनवाला, जोडजामवाला, यसका गलत मनसायहरू आगामी संसदले बोकेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। घर प्रहरी लगाएर, राज्य लगाएर, राज्यको सशस्त्र शक्ति प्रयोग गरेर घर घेर्नु, प्रधान न्यायाधीशलाई नजरबन्दमा लिनु, प्रधान न्यायाधीशका परिवार समेतलाई नजरबन्दमा लिनु, छेकथुन गर्नु अराजकताको, राज्य आतङ्कको अराजकताको पराकाष्ठा हो। लोकतान्त्रिक प्रणालीमा यस्तो परिकल्पना पनि गर्न सकिँदैन। त्यसै कारण मैले भनेको यो सरकारको खोपडीले काम गर्न छोड्यो, यो सरकार खोपडी होइन मसलबाट मात्रै काम गर्छ।